धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
बेलुन फुट्दाखेरि छानबिन समिति गठन गर्ने यस सरकार मान्छे मर्दाखेरि, मान्छे मार्दाखेरि छानबिन समिति गठन गर्नु पर्दैन।
भनेको हो, त्यो कुरा जनतालाई थाहा नभएको कुरा हो। अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नु भएको छ हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। अनि एमालेको अफिसमा चाहिँ बिहानै सेना समेतको सुरक्षाको व्यवस्था किन गरियो र त्यो समाजवादी पार्टीको अफिसमा चाहिँ सुरक्षाको व्यवस्था किन गरिएन? केपी ओली र गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, सत्ता सधैँभरि तपाईहरुको हातमा हुँदैन, जनता तपाईको गोठको गाईबस्तु होइन। राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु। तर तपाईलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईले पक्रिन सक्नुहुन्थ्यो, तर तपाईको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईले अश्रु ग्यास वर्षाउनु भयो। राजा चाहिन्छ भनेका कारण तपाईले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौं मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि। केही पुल पुलेसाहरू देखाएर यो 7-8 वर्षमा विकास त भएको छ नि भनेर काङ्ग्रेस एमालेका साथीहरू गफ लाउँछन्। तर हेर्नुहोस्, मैले फेरि पनि भन्छु, उहिलेदेखि 72सम्म देशको सार्वजनिक ऋण 6 खरब 15 अरबमा थियो, तर अहिले यो 7-8 वर्षमा 27 खरबमा पुग्यो मात्र होइन, हामीले तिर्ने कर पनि कति बढ्यो तपाईहरुलाई थाहा छ कि हामी अहिले हाम्रो जीवनको सबभन्दा महँगो कर तिरिराखेका छौँ। नेपाल सबभन्दा महँगो कर तिर्ने देशहरूमध्ये पर्छ, कर उठाउने देशहरूमध्ये पर्छ। अहिले यो 8 वर्षको ऋण र हामीले तिरेको राजस्वको हिसाब गर्ने हो भने 100 खरब पैसा खर्च भएको छ। 100 खरब पैसा खर्च हुँदाखेरि बनिने यति नै हो त, बन्नुपर्ने यति हो त। त्यसकारणले मैले त अस्ति संसदमा पनि काङ्ग्रेस एमालेका साथीहरूलाई भने कि नेपाली जनताले हिसाब राखिराखेका छन् कि तपाईँले उठाएको पैसा, लिएको ऋणबाट कति बाटो बन्यो, कति विकासका कामहरू भए, तपाईँको पेटमा कति गयो, त्यसको हिसाब अब खोजी हुन्छ भनेर मैले भनेको थिएँ। त्यस कारणले देश अर्थतन्त्रको हिसाबले पनि अहिले अत्यन्त कमजोर अवस्थामा छ। अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि देश अत्यन्त कमजोर अवस्थामा छ। अहिले समाजको कुनै क्षेत्र सन्तुष्ट छैन। हिजो यिनीहरूको आन्दोलनमा अग्रिम मोर्चामा रहेर मद्दत गर्ने शिक्षकहरू अहिले आन्दोलनमा छन्। हेर्नुहोस् त, आफूलाई मन लागेको विषय संसदबाट पास गराउँदाखेरि ढिलो हुन्छ भनेर अध्यादेशको बाटोबाट कानुन बनाउने, तर शिक्षकहरूको शिक्षा ऐन पास गराउन न संसदमा छिटो ल्याउँछ न अध्यादेश ल्याउँछ। अहिले शिक्षकहरू सडकमा बसिराखेका छन्। अब शिक्षकहरू पनि दलीय बन्धन तोड्न मान्दैनन्, त्यही काङ्ग्रेस एमाले माओवादीलाई प्रभु भन्छन्, आफ्नो जीवनदाता मान्छन्। हामीले यति वर बसेर दया व्यक्त गर्नु बाहेक, दुःख व्यक्त गर्नु बाहेक के छ र? ल अहिले शिक्षकहरूले भन्नु त राप्रपा आओस् हाम्रो समर्थन भने हामी अहिले गएर माग पुरा गराइदिन्छौँ। यो जुलुस अहिले मिसिन्छ एकैबद्धता व्यक्त गर्नु। फेरि मास्टरहरू नै भन्छन्, के भन्छन्, होइन राजनीतिक रङ लगाउँछ होला, हजुरहरू नआइदिनु पर्यो भन्छन्। अब उता सरकार दलेको दलेकै छ। यदि यो सरकार शिक्षकहरूप्रति, नेपालको शिक्षा नीतिप्रति सकारात्मक थियो भने त अहिले सबै दलहरूलाई, संसदमा भएका दलहरूलाई बोलाउँथ्यो होला, छलफल गर्थ्यो होला र अध्यादेश ल्याएर शिक्षकहरूको माग पुरा गरेर भोलिपल्टै पठाउन सक्थ्यो। तर आज हेर्नुहोस् त के अवस्था छ। त्यसकारण आज देश सबै हिसाबले भद्रगोल र बर्बाद अवस्थामा छ।
अब यिनीहरूबाट यो देश सच्चिने र लिकमा आउने कुनै सम्भावना छैन। त्यसैले हामीले यिनीहरूलाई लिकमा ल्याउन, देशलाई लिकमा ल्याउन र हाम्रो जीवनकालमा यो देश बनाउनको लागि देशव्यापी रूपमा व्यापक जनदबाब सिर्जना गर्नुपर्नेछ। अब हामीले यो प्रदेश स्तरीय कार्यक्रमहरू सम्पन्न गरेपछि अब काठमाडौँ केन्द्रित कार्यक्रम गर्न लागेका छौँ। केही दिनमै हामीले हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। यो अभियानमा, यो आन्दोलनमा साथ दिन सबै जनसमुदाय तयार भएर रहन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु र म तपाईँहरू सबलाई जागेर रहन म अपिल गर्छु। तपाईँहरूलाई अघि पनि हाम्रो साथीहरूले सूचनामा भन्नुभयो, अब धार्मिक क्षेत्र पनि आन्दोलनमा आइराखेको छ। 28 गते धर्मगुरुहरू स्वयं सडकमा आउँदै हुनुहुन्छ, त्यसमा पनि एकबद्धता व्यक्त गर्न तपाईँहरू सबैको लागि म अपिल गर्छु। आज चैत 15 गतेको घटना, त्यसपछि संसदमा माओवादी भन्ने पार्टीले अहिलेको सत्तासँग टाउको मिलाएपछि कुलमान घिसिङको पुनर्स्थापना पुनर्बहालीको माग पनि सेलाएर गएको छ। यसमा पनि हामी जागेर रहनुपर्नेछ। राम्रो मान्छे यिनीहरूले देख्नै नहुने भयो, राम्रो मान्छे राख्नै नहुने भयो। यो सबै कुराहरूमा पनि हामी जागृत भएर बसौँ। तपाईँहरू सबलाई र यो सँगसँगै याद राख्नुहोस्, तपाईँहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईँहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। आउँछ त्यो दिन, आउँछ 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 आउँछ। मैले भन्छु, तपाईँहरूले राजा हटाएको भोलिपल्ट नारायण हिटीमा तपाईँहरूले व्यापार गर्न खोज्नु भएको कुरा नेपाली जनताले बिर्सेको छ? म्याद हुँदा हुँदै गोकर्ण रिसोर्ट नवीकरण गरेर तपाईँहरूले पैसा खानु भएको कुरा मान्छेले बिर्सेको छ? दुर्गा प्रसाईले कम्बोडियामा पैसा गएको छ भनेर त्यसै भनेको हो, त्यो कुरा जनतालाई थाहा नभएको कुरा हो। तपाईँले कमिसन खानको लागि आकाशमा उडाउन नमिल्ने जहाज अहिले पनि किनेर 6-6वटा जहाज थन्काइराख्नु भएको छ र नेपाली जनतालाई ऋण बोकाउनु भएको छ। त्यो नेपाली जनताले बिर्सेको छ? तपाईँले अरबौं ऋण बोकाएर एयरपोर्टहरू बनाउनु भएको छ, जहाज बसाउन मिल्दैन, अहिले पनि जहाज बस्दैन। नेपाली जनताले बिर्सेको छैन। तपाईँले एक दिन यसको दण्ड बिहोर्नै पर्छ र हामी जिउँदो हुँदैखेरि तपाईँहरूलाई त्यसको सजायको भागी बनाएर छाड्छौँ। त्यसकारण आफू कहिले मन्त्री भएर, प्रधानमन्त्री भएर बस्ने सुविधा सम्पन्न क्वार्टर मात्र होइन, भोलि पर्सि जीवनको उत्तरार्धमा बस्ने जेल पनि सुविधाजनक बनाएर राख्नुहोस् अहिलेदेखि। यो राज्य आतंक सधैँ चल्दैन। हामीलाई शान्तिको कुरा गर्दाखेरि तपाईँले हेप्नुहुन्छ र त्यसलाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने हामी सल्लाह गर्छौँ, तपाईँहरूसँगै सल्लाह गरौँला, देशवासीसँग सल्लाह गरौँला। राप्रपा विद्रोहमा जाओस् भन्ने चाहनुहुन्छ भने सल्लाह गरेरै जान्छौँ, हामी झुक्याएर जाँदैनौँ। तपाईँले 52 साल फागुन 1 गते माओवादीहरूले 40 बुँदे माग लिएर आउँदाखेरि यतिको मान्छे देख्नु भएको थियो। देशभरि माओवादीको पक्षमा अहिले राप्रपासँग भएको जनमत देख्नु भएको थियो। एउटा भरुवा बन्दुक, एउटा राइफल बोकेर, केही घरेलु हतियार बोकेर सुरु गरेको माओवादीको विद्रोहले तपाईँ काङ्ग्रेस एमाले भन्नेलाई कुन तहमा पुर्यायो र देश अहिले कुन तहमा पुग्यो देख्नु भएको छ। हामी त देशले थप द्वन्द्व बेहोर्न सक्दैन, देशलाई थप द्वन्द्वमा लैजानु हुँदैन भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। के अहिले पनि राजा चाहिन्छ भनेर बन्दुक बोकेर जङ्गल पस्न 2-4 हजार मान्छे छैनन् होला त? 2-4 हजार युवाहरू हतियार बोकेर जङ्गल पस्न नसक्ने अवस्था हो र? हामीले डराएर होइन, यो राम्रो बाटो होइन, यसले कसैलाई पनि फाइदा गर्दैन भनेर हामीले शान्तिपूर्ण बाटोमा हिँड्न खोजेका हौँ। त्यसकारण म केपी ओली र गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, सत्ता सधैँभरि तपाईँहरूको हातमा हुँदैन, जनता तपाईँको गोठको गाईबस्तु होइन। राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु। तपाईँहरू सोच्नुहोस्, हाम्रा थुनामा रहेका नेताहरूलाई निशर्त छोड्नुहोस्।